काठमाडौँबाट आयो एन्ड then हामी क्याम्पिङको लागि लिएर जाँदैछौँ।
ल ल ल, छिटो समात।
मामफुली ट्र्याक्टर आयो भन्न।
यहाँ छ, यहाँ छ कि।
सो अब चाहिँ हामी क्याम्प सेटअप गर्दैछौँ। साथी बसेर हेर्छ हाम्रो सेटअप, कुसुम र म भएर चाहिँ।
अब टेन्टलाई घुम्टो उडाउने पालो आयो। केबाट स्टार्ट गर्ने त अब?
मैले चाहिँ सीबाट गरेँ है ल।
ओपनबाट गर्नुलाई अचार हाल न हेर एक्लो त्यहाँ।
ओए लोडेड
यहाँ त आमामामा।
माचिस। हामी चाहिँ औजारहरू लिएर माछा मार्नलाई यो एरियातिर जाँदैछौँ। अर्को लट पनि जाँदैछ हाम्रो, यो लट अलमोस्ट सबै पाकेर। ल हामीले चाहिँ गङ्गटालाई चारा हाल्दैछौँ। उयो समात्यो। What's up will people, welcome to our new video. आजको भिडियो चाहिँ क्याम्पिङ हुँदैछ। आज चाहिँ हामीसँग नयाँ साथी छ, साथीको नाम अनुराग कडेल हो। अब यो हाम्रो भ्लग लगभग 4-5 वटा भ्लग हेरेर बसिरहेको थियो, इन्ट्रेस्टेड भयो, काठमाडौँबाट आयो एन्ड then हामी क्याम्पिङको लागि लिएर जाँदैछौँ।
ल ल ल, छिटो समात।
मामफुली ट्र्याक्टर आयो कस्तो लागिरहेछ त साथी?
एकदम रमाइलो लागिरहेछ साथी। अब यो
यसलाई सिकाएको केटोले भन्नै आएन। ल कुसुम,
आज चाहिँ हाम्रो नयाँ ठाउँमा क्याम्पिङ छ है, पहिलो कुरा चाहिँ। र आज फिसिङ पनि हुन्छ। फेरि आजको भ्लग पनि माछा समातौला नसमातौला मतलब छैन, मनोरञ्जन चाहिँ हाम्रो पुरा हुन्छ।
ओके सी you guys. ल जाम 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 जाम। कहाँ बाबा रे बाबा, कता हो बाटो? हामी त एकदम अजिब ठाउँमा जाँदैछौँ। आज खतरनाक क्याम्पिङ हुँदैछ। हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगिसकेको छौँ, सामानहरू सबै बिछाइसकेको छौँ। यस्तो छ, साथी यहाँ छ, कुसुम यहाँ छ, खोला यहाँ छ। यहाँ चाहिँ पुरै खुल्ला छ, बाटो पनि छ यहीँ, तर बालै भएन, खासै हिँड्दैन होला यहाँ। कुसुमको स्कुटी यहाँ छ। अब हामीले चाहिँ प्लान यहाँ चाहिँ क्याम्प राख्ने गरेको, ट्याक्क खोलाको अगाडि नै। हामी रमाइलो गर्छौँ। अब तपाईँहरू के गर्ने हो गर्नुहोस्। के कसो
हो
भिडियो हेर्नुहोस् नि कहाँ
कम देखायो भने मलाई भिडियो क्यामेरा।
भन्न।
छैन रहेछ यसमा। हामी त्यही हो, रमाइलो गर्छौँ अब, खाने पकाउने खान्छौँ, त्यही हो। ल भयो त।
सो अब चाहिँ हामी क्याम्प सेटअप गर्दैछौँ। साथी बसेर हेर्छ हाम्रो सेटअप, कुसुम र म भएर चाहिँ यहाँ क्याम्प सेटअप गर्छौँ। त्यही हो।
ल पहिला तिरपाल ओछ्याउनु पर्ने रहेछ। ल तिरपाल ओछ्याएपछि हाम्रो मेन भित्र बस्ने घर निस्क्यो।
हटाने चाहिँ हाम्रो स्टिक हो।
हुँदैछौँ।
कतिजनाले यो के हो भनेर सोच्नु होला।
के हो यो?
हेर्नुहोस्, यो यसलाई चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यो लामो हुन्छ, यसले चाहिँ फ्रेम बनाउँछ।
ल
अहिले चाहिँ फ्रेम लाग्दैछ।
हेर्दा हेर्दै बनिसक्यो है।
एकदम इजी छ, मान्छेहरूलाई हेर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो फिल हुन्छ होला, तर एकदम सजिलो छ।
अब टेन्टलाई घुम्टो उडाउने पालो आयो।
के अरे दाइ,
घुम्टो घुम्टो। ल खोलामा माछा मार्ने रे अहिले। माछा त मर्दैन, भ्यागुता आयो मात्रै हो त्यहाँ। ल
अब त्यो अल्छी नलगाएको त।
त्यहाँ अब हेर्नुपर्छ अहिले छ कि छैन।
अब चाहिँ हामीले टु वे अथेन्टिकेटर गर्दैछौँ। साइडबाट यहाँ पनि किल्ला गाडिसकेका छौँ। अब यो पनि डोरी बाँधेर यहाँ किल्ला गाड्छौँ। आज पनि फुल सेटअप हुन्छ क्याम्प। पानी पर्ला जस्तो छ माथि माहौल, that's why. So finally tent पनि सेटअप भइसकेको छ। अब चाहिँ हामी अरू बाँकी रहेको सामान भित्र हाल्नुभन्दा अगाडि नै मोमो ठुस्छौँ। लास्ट भोक लागिरहेछ केटाहरू, कतिको भोक लाग्छ भन्दा?
ए आज स्विमिङ खेलेको धेरै नै भोक लागिसक्यो।
वाइल्ड भोक लगाएर।
दामी छ साथी, दामी छ बुवा। ओए ल्याबिस,
ए
हाम्रो यहाँ खाजा आयो। ल हामी चाहिँ अब मोमो खाँदैछौँ। मोमो रुचिबाट लिएर आएको मोमो प्ल्याटर। क्याम्प यतापट्टि छ। हामी चाहिँ अहिले नै मोमो एप छान्दैछौँ। के के छ अरे?
यो चाहिँ साँधेको छ, कोथेमा छ, कोथे के हो यो
यो ओपन,
यो चाहिँ कति?
ओपनमा छ, यो चाहिँ कोथे हो, यो चाहिँ फ्राईमा।
यो कोथे फ्राई, यो सी।
केबाट स्टार्ट गर्ने त अब?
मैले चाहिँ सीबाट गरेँ है ल।
ओपनबाट गर्नुलाई अचार हाल न हेर एक्लो त्यहाँ। अचार
ल है त, अब म चाहिँ केबाट खाम?
अस्तिको भन्दा आज मिठो हो।
ल मैले पनि यो साँधेकोबाट हान्दै है त।
अचार साथ झारिदियो बरु। यहाँ राइस खाइसक्यो।
ओहो किरा। त्यही भएर आज हामीले क्याम्पको ढोकै खोले खाएनौँ।
अहिले पकाउने बेलामा आयो त बनाउनु सँगै हालेर होइन।
हाम्रो साथी चाहिँ वाइल्ड छ के साह्रै।
अब चाहिँ हामीले फ्राइड राइस पनि यहीँ नै खनाउँदै जाँदैछौँ। ओए हामी अर्को नि हालिदिउँ। ओए लोडेड
यहाँ त आमामामा।
माचिस, ओहो अचार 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 माचिस अचार। घरबाट लिएर आएको चम्चा। केटाहरू कुर्सीमा बस्दैछन् पुरै ल्याभिस पारामा। म यहाँ भुइँमा चप्पल ओछाएर बस्दैछु। युजली हामी क्याम्प सेटअप भइसकेपछि बल्ल खाना खाने चलन गरिन्थ्यो, तर आज चाहिँ खानेकुरा सक्यो एन्ड then क्याम्पको अब भित्रको सेटअप कार्यक्रम बल्ल सुरु हुँदैछ।
तर हामीसँग मासु पनि छ बार्बिक्यू गर्नको लागि।
अनि
करेन्ट एज अलवेज।
भित्र हालौँ सामानहरू। के दिउँ सुरुमा कुसुम? म्याट। ओके, बिबिक्यूको लागि म्याट लाऊ, म्याट ओछ्याउ। त्यो पछि हाम्रो ब्यागहरू आउँछ तन्ना सन्ना चिरिप्प पार्नको लागि। यो ब्याग त यार अन्डा जस्तै देखिँदो रहेछ यार। सो फाइनली गाइजहरू कुसुमले सबै रेडी हानिसक्यो, यताउता सबै सेटअप भइसकेको छ हाम्रो। एन्ड then मासतिर पनि भयो। कुसुम यहाँ पल्टिरहेछ, रेस्ट गरिरहेछ।
कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि।
अब चाहिँ हामी बार्बिक्यूको प्रिपरेसन गर्दैछौँ, त्यही भएर ढुङ्गा खोज्दै हिँडेको केटाहरूसँग पुरै लाउर जान थाले यसरी गरेका छौँ। लाइटले साथ दिन छोड्यो, एकदम डिम डिम हुँदैछ। अब ढुङ्गा पाइसकेपछि त्योपछि बार्बिक्यू स्टार्ट गर्नुपर्छ अनि मिठो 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 बनाएर खानुपर्छ। त्यही हो, एकैछिन रमाइलो माहौल भयो, केटाहरूसँग यसो गफ गफ हानियो। फाइनली हामीले इँटा पाएको छौँ, क्याम्प यतातिर छ। यस्तै चलिरहेछ गाइजहरू, हामी रमाइलो गर्दैछौँ है। तपाईँहरू भिडियो हेर्नु होला। हाम्रो क्याम्प यता छ। आज चाहिँ हामीले त्यो स्टडी लाइट लिएर आउनु बिर्सेछौँ, त्यही भएर अलिकति क्याम्प चाहिँ अँध्यारो अँध्यारो भइरहेछ। तर बाल भयो हामीलाई बाल छैन कि। हामीले चाहिँ आज फोइल पनि लिएर आउनु बिर्सेर टक्क लाएर हामीले जुन चाहिँ प्ल्याटर खाएको थियौँ त्यसैको फोइल युज गरिरहेछौँ उल्टो बनाएर। अब यहाँ कोइला आउँछ अनि त्योपछि बार्बिक्यू चिरिप्प पार्नुपर्छ। ल कोइला पनि गयो, अब आगो बाल्नुपर्छ। हाम्रो खोइ स्कुटी कि बाइक? तर बाइकमा फुल्छ।
स्कुटीमा एक लाइन छ।
ल त्यसो भए बाइकमा गरौँ। कहाँ पाइपै हुँदैन साथी यो बाइकमा।
हुन्न है।
अह बाइक हल्लो त। यसलाई अलिकति तल राखिदिउँ।
लाइटर कसले
ओए दामी, हामीसँग लाइटर छैन, that's why full on जुगाड भइरहेछ यहाँ। तर यो बल्न चाहिँ अलिकति
बल्ला भनौँ अब गाह्रो मान्ला तर बल्छ।
फाइनल्ली हाम्रो कोइला पनि बल्यो, अलि आधी अधुरो बलेको छ, अब ठिकै हुन्छ। अब चाहिँ हामी मासुको तयारीमा लाग्छौँ। यो हाम्रो मासु छ, 1 केजी चिकन म्यारिनेट भइरहेछ। यो यहाँ भयो। अब हाम्रो जाली कता छ? जाली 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 जाली। ल अब यसमा यहाँ राखेर बाल्नुपर्छ यस्तो गरेर। अब मासु जाँदैछ चिरिप्प लाएर। आजको खतरा म्यारिनेट भएको छ कि मासु, के के हाले के के हाले, जे जे भेट्छ त्यही त्यही हाले। केटाहरूले चाहिँ यहाँ आगोमा मासु चढाछन्, केही पनि हुन्न भन्छन्, मलाई चाहिँ डर लाग्यो झन्।
ए हुन्न,
कसम।
अब कसम त नखाइहाल नि बरु।
ल यहाँ लोडेड भइसक्यो, अब यो यसरी जान्छ। ल अब चाहिँ हामी फिसिङ पनि गर्न थालेको छौँ। यतापट्टि बार्बिक्यू भइरहेछ, अब चाहिँ फिसिङ पनि हुन्छ। साथीले पनि राम्रै कुरा गर्छ।
देखाउन भनेको
ए यतापट्टि फेरि हुकले हात च्याट्यो भने टेन्सन। अनुराग साथीलाई भोलि फिसिङ सिकाउनुपर्छ, आज अलिकति गाह्रो पर्छ।
ल है त,
ल हान, यो सिकारोदेखि सावधान।
माथि अड्केछ कि होइन, माथि अड्केछ कि।
ओ त्यो निकाल्दै त हामीले। ल कुसुमले चाहिँ फर्स्ट सर्ट हान्दैछ, फर्स्ट चार्ज हान्दैछ। ल यहाँ पुग्यो, लाइटै डिम भयो कि, त्यो भएर खासै देखाउन पाइएन, तर यहाँ छ माछा चाहिँ छ कि नै भन्ने कुरा हो। ल हाम्रो चाहिँ यहाँ अलमोस्ट पाकिसकेको छ मासु। साथी यतापट्टि छ।
अब हामी चिरिप्प मासु खान्छौँ एन्ड then हामीले फिसिङको लागि पनि त्यहाँ रड खोलिदिइरहेछौँ। अब चाहिँ हामी चाउचाउ, भुजा, लेज अब यति मिक्स गरेर योसँग प्लेटमा हालेर दर्याम दर्याम गर्छौँ। चाउचाउ दर्याम दर्याम अर्को जाँदैछ। यो चाहिँ यहीँ हाल्छ।
यत्तिकै खाऊँ न त।
आमामा, तर चाउचाउ र भुजा मात्र पनि क्या मिठो हुन्छ नि थाहा कि थाहा छैन?
हाल त कस्तो हुन्छ हेरौँ।
म नि हेर्छु नि।
ल तिमी पनि हेर्दै, मैले पनि हेर्दैन। ल
हो रहेछ।
यतापट्टि छुट्टै पार्टी हुँदैछ, पापड पार्टी। अर्को लट पनि जाँदैछ हाम्रो। यो लट अलमोस्ट सबै पाकेर अब चाहिँ योसँग मिठो बनाएर खान्छौँ हामी। हामीले चाहिँ आज प्लेटिङ चाहिँ गरेनौँ एज युजुअल क्याम्पिङ जस्तो। अब यहाँबाट मासु टिप्ने, यहाँ चोप्ने, खाने खाने। हाम्रो अर्को लट जाँदैछ। अब चाहिँ टक्रक्क 1 केजी मासु सकिन्छ। खाएको खाइ खाएको खाइ। साथी के भन्नु छ आफूले आफैलाई?
मान्छे त गिद्धै हो है,
किन?
मासु जति देख्ने खाइदिन्छ है।
मुस्कान तिम्रो मुस्कान लागेको घाम ढल्के झैँ मन गाह्रो भो। तस्बिर तिम्रो तस्बिर बाँकी भो।
ल हामीले चाहिँ माछा फेला पारेनौँ, गङ्गाडा चाहिँ फेला पार्यौँ। यत्रो ठुलो छ, हामी समात्न जाऊँ कि नै? ल भन्नु है। ल हामीले चाहिँ गङ्गाडालाई चारा हाल्दैछौँ।
भाग्छ अरे।
उयो समात्यो। मासु यति धेरै बढी भयो, अब पापड सेक्दैछौँ। यो पनि अलिकति बढी भयो, पछि भुजा थपेको थियौँ। यस्तै भइरहेछ माहौल। कुसुमभित्रपट्टि सुतिरहेछ। क्याम्पिङले चाहिँ जे होस् एउटा भुलाउने बाटो बनाइरहेछ अहिले यो क्राउडेड दुनियाँबाट होइन, अब यो डिस्टर्बेन्सबाट अलिकति टाढा निकालिरहेछ। रमाउनु पर्छ मान्छे भने यस्तै हो। अलिकति बढी नै मोटिभेसन भयो क्या साथी यार।
हो, म त अहिले यहीँ रोइदिन्छु यहीँ।
साथी यहीँ रुन थालेछ, अब नरुम होला। हामी चाहिँ औजारहरू लिएर माछा मार्नलाई यो एरियातिर जाँदैछौँ। यो साइडतिर चरा भँगेरा,
चरा रहेछ यार। त्यसलाई मात्रै फाल्नु, त्यसलाई मात्रै फाल्नु। म सामान लान्छु है। त्यसलाई मात्रै फाल्नु न।
कुसुमले चरा समात्दैछ। अब देखानु समात्दै साथीहरू कति समात्ला
बाघले मृगलाई समात्ला जस्तो गरेको छ।
अनि
भाग्यो भाग्यो भयो त। हामी अर्को नयाँ नयाँ ठाउँमा आइसक्यो।
नयाँ लोकेसनमा आएको छौँ हामी, हेर्दैछौँ, एक्सप्लोर गर्दैछौँ। यो भुजा फाल्दैछ अरे।
के हो के हो?
यहाँ यो त यत्रो त छ
आयो, सानो सानो छ त,
अलिकति,
यहाँ बरु छ है राम्रो साइजको। यो सबै नुहाउनै मिल्छ क्या हो यार।
सर्पले बेर दिन्छ नि।
यहाँ पनि केही पनि देखिएन भनेको। यहाँ यो चाहिँ छ, यहाँ
के होला जस्तो लागेन यहाँ पनि।
के भयो?
माछै छैन यार खोलामा, के गर्ने हो गाइजहरू? माछा भएको ठाउँ चाहिँ यसो हामीलाई रिकमेन्ड गर्नु पर्यो है।
माछा नपाएर लडेर बसेछ मान्छे यहाँ।
उडाइ हिँड्ने यो समयले।
आज भोलि भन्दै वर्ष बितेको साल पाइन, तिम्रो मायाले जस्तो अरू आवाज केही भेटाइन।
ल यहाँ अब हो,
ल गाइजहरू, अब फेरि हामीले लामखुट्टे मार्दैछौँ। ए मऱ्यो,
एउटा छ बच्यो।
ए मऱ्यो।
यही
यहाँ छ, यहाँ छ कि
मर्यो कसम।
देखेँ।
सो गाइजहरू, अब चाहिँ हामी फाइनली सुत्न थाल्यौँ। त्यही नै हो, लास्ट गरिम भयो, मुकुस मुकुस भयो, लास्टै गरिम भएर हामीले चाहिँ बाहिरपट्टिको लेयरै खोलिदियौँ, घुम्टो खोलिदियौँ यसको।
लास्ट गरिम। घुम्टो खोलिदियौँ, टेन्टको।
त्यही हो। ल केटाहरू, good night.
Good night.
Good morning beautiful people, सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज धेरै छिटो उठेको छौँ। साथी 5 बजे उठेर रहेछ, अब हामी चाहिँ 7 बजेतिर उठ्यौँ। 7 कि 6 हो, 7 कि 6 हो थाहा भएन, 6:30 भनौँ न, बिचमा जाऊँ न। 6:30 बजे उठ्यौँ, कफी खाने प्लान थियो। अब आज केही पनि नखाइएला जस्तो लाग्यो। मोस्ट प्रोभाब्ली अब भ्लग यहीँ नै सकिन्छ। अब टेन्ट सेन्ट यसो उठाउँछौँ, अब यस्तै हो, चलि नै रहेछ, राम्रै भइरहेछ। यस्तो गाह्रो भयो यार सुत्नलाई, ढाड त मेरो त कस्तो दुखेर, साँच्चै त्यो प्लेन रहन्छ कि हेर्दाखेरि मात्र प्लेन देखिने, तर छँदा चाहिँ रहन्छ। एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12 13 14 15, आम्मा 15वटा भैँसी, 16 17 18, म्याचिस एउटा भैँसी फार्म नै खोल्न मिल्नेवाला रहेछ यो ठाउँ त। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ कि यो, भैँसी नभए भए झन् राम्रो हुन्थ्यो। यता फुटबल ग्राउन्ड छ, यतापट्टि चाहिँ प्लोटिङ गर्नलाई राखिएको जग्गाहरू जस्तो छ, तर नबिगे जस्तो लाग्यो। अब चाहिँ यहाँ प्याकिङ स्टार्ट हुँदैछ। कुसुमले भित्रको काम हेर्छ, म बाहिरको काम हेर्छु। ल साथी, कस्तो लाग्यो एक्सपिरियन्स क्याम्पिङको पहिलोचोटि? अब आज बिहान त खासै केही पनि भएन, अब हिजो बेलुकाको टाइम कस्तो फिल भयो तँलाई? ल सुना त।
हिजो बेलुकाको रमाइलो भएको थियो, सुत्ने बेलामा चाहिँ अलि दर्दनाकै भयो।
किन?
ए ढाडमा अलिकति प्लेन रहेनछ यहाँ, अनि ढाड अलिक अनकम्फर्टेबल जस्तो भएको थियो, तर ठिक छ, केही छैन, कहिलेकाहीँ यस्तो सहनुपर्छ।
राम्रो चाहिँ के भयो भन्न, नराम्रो मात्र भनेछ। Okay bye, see you guys. सबै ठाउँ क्लिन भइसक्यो, एउटा पनि फोहोर छैन। अब चाहिँ हामी निस्किन लागेको, त्यही नै हो। Bye, see you. भिडियो हेर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला।